सबै श्रमिकहरूको समस्याको समाधान गर्नु पनि राज्यको दायित्व हो र सबै कर्पोरेट हाउसहरूको सबै उद्योग धन्दाहरूको समस्या समाधान गर्नु पनि राज्यको दायित्व हो। ती राज्यको दायित्व अन्तर्गत रहेर यो व्यवस्थापिकाको महत्त्वपूर्ण अङ्गले यहाँबाट छलफल गरेर यहाँबाट निकाल्ने निचोड तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ र कानुन सम्मत हुनुपर्छ। कानुन सम्मत तथ्यमा आधारित भएर प्रमाणको आधारमा हामीले निकालेको निचोडको आधारमा सरकारलाई निर्देशन दिँदै गर्दा समस्या समाधान गर्नको लागि निर्देशन दिँदै गर्दा तब मात्र समस्याको जडदेखि समस्या समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। मलाई लाग्छ यो विषयमा सबै माननीयज्यूहरू सहमतै हुनुहुन्छ। त्यसकारण म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो निश्चय पनि श्रमिकले आफ्नो ज्याला कुनै पनि हातमा पाउनुपर्छ, दुई मत रहेन यसमा। तर 185 जना 200 जनालाई रोजगारी दिइरहेको उद्योग धराशायी किन भयो र यति लामो समयसम्म धराशायी हुँदै गर्दा राज्यले के दायित्व निर्वाह गर्यो र अरू उद्योगहरू यसरी धराशायी भइरहेका उद्योगहरू यसरी धराशायी हुनुपर्ने अवस्था किन सिर्जना भयो,